नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गठबन्धन बनेको झन्डै 2 महिना भइसक्यो। हिजो एकजना सहकारी पीडितले मलाई फोन गर्नुभयो, शान्ति बाटिकामा अनसनमा बस्ने सहकारी पीडितले, हाम्रो मन्त्रीसँग सहमति भयो उमेशजी, कुराकानीका लागि हामी तयार छौँ, आउनुहोस् भनेर। बेलुका भइसकेको थियो सिंहदरबारबाट फोन आउँदा। के साँच्चीकै सहकारी मन्त्रीसँग सहकारी पीडितको सहमति भएकै हो? अब हाम्रो आन्दोलन स्थगित भयो, हामी सहमति भयौँ भनेर उहाँले भन्नुभयो। तर मैले ती धेरै समाचारहरू अहिले हेर्न पाएको छैन, उहाँले मलाई फोन गरेर भनेको कुरा। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 2 महिनामा सरकारले साँच्चीकै सहकारी पीडितसित सहमति गर्यो। दसैँ अगाडि दुध किसानको पैसा, उखु किसानको पैसा फिर्ता दिने तयारीमा सरकार पुग्या हो अथवा के हो? एकातिर सरकार सिउदैछ, अर्कोतिर सरकार भ्वाङ परिरहेछ। मन्त्रीले आइजिपीको जिब्रो थुत्दिन्छु भन्छन्, बालेनसँग केपी ओली पैठो जोरी खेल्छन्। के हुँदैछ, कता जाँदैछ मुलुक? योभन्दा अर्को गम्भीर कुरा चाहिँ भारत नेपालका नवनियुक्त प्रधानमन्त्रीलाई स्वागत गर्न किन आतुर छैन? केपी ओलीलाई भारतले किन रेड कार्पेट बिछ्याउनका लागि तयार भएको छैन? पहिलो भ्रमण नै अमेरिकाबाट गर्ने अवस्थामा केपी ओली पुगे। नेपालका प्रधानमन्त्रीहरू नियुक्त भइसकेपछि पहिलो भ्रमण भारत या अन्य देश भन्ने विषयमा सधैँ छलफल हुने गर्छ, विवाद हुने गर्छ। यसपटक भारत अनुदार हुनुका कारण के हुन सक्छन्? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी गहन र मिहिन ढङ्गले संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
भारत केपी ओलीप्रति अनुदार हो, किनभने नेपालमा प्रधानमन्त्री नियुक्त भइसकेपछि पहिलो भ्रमण भारतबाट गर्ने सामान्यतया प्रचलन छ। प्रचण्डले कुनै समय पहिलोपटक प्रधानमन्त्री हुँदा भारतबाट भ्रमण नगरेर चीन पुगे र चीनबाट फर्केर एयरपोर्टमा आउँदा मेरो पहिलो भ्रमण भारत नै हुनेछ, यो चाहिँ एउटा टेक्निकल भ्रमण मात्रै हो भनेर बोलेका थिए। भारत भ्रमण गर्नका लागि नेपालका प्रधानमन्त्रीहरू आतुर हुन्छन् र भारत पनि स्वागत गर्नका लागि आतुरै थियो। यो पटक केपी ओलीका लागि रेड कार्पेट बिछ्याउन भारत किन अनुदार भइरहेछ, किन स्वागत गर्नका लागि आतुर भएको छैन? मैले यहाँबाट सुरुवात गरेँ,
अब तपाईँले यस्तो क्वेसनबाट सुरु गर्नुभयो कि आजको मैले त सोचेको थिएँ तपाईँले बालेनको दोस्रो स्ट्याटस त्यहाँ सुरु गर्नुहुन्छ भनेर मैले सोचेको थिएँ।
त्यहाँ जाउँला।
त्यसैमा सबै चिजको एन्सर छ क्या, त्यस कारणले त्यसबाट सुरु गर्नुहुन्छ कि भन्ने मलाई सोचेको थिएँ। हेर्नु
ल, तपाईँ त मैले प्रश्न एउटा सोधेँ भने उत्तर अर्को सुरु गरिदिनुहुन्छ, तपाईँ त्यहीबाट गरिदिनु।
होइन होइन होइन, म त्यताबाट पनि गर्दिनँ। म उमेश भाइलाई के भन्न खोज्दैछु र तपाईँको टिभीबाट के भन्न खोज्दैछु भनेदेखि हरेक 5 वर्षमा चुनाव हुन्छ होइन? हरेक 5 वर्षको चुनावमा करिब 25 देखि 30% भोटर सङ्ख्या बढ्छ, हो कि होइन? त्यो कुन बढ्छ? अहिलेको 84मा 79 र 84को बिचको चाहिँ जुन 30% भोट हो त्यो एक्चुअली 25%मा हुन आउँछ हगि। त्यो भोटको हामी कहाँमा 65%को एभरेज छ, हो कि होइन? 25%लाई 65% गरिदिनु भयो भनेदेखि करिब करिब तपाईँको 16% चान्चुन हुन्छ, 16.25% हुन्छ। त्यो चाहिँ यङ हो क्या, 18 लागेको र के अरे 23 नलागेको त्यो पर्सेन्टेज हुन्छ। यो भोटर भनेको अहिलेको टेक्नोलोजीमा आफू बाँचेको हो। यो टेक्नोलोजी उनीहरूको मेन अस्त्र हो, उनीहरूको बुद्धि त्यसैमा छ, उनीहरूको व्यवसाय त्यसैले चल्छ, उनीहरूको डे टु डे कामै त्यसैबाट चल्छ। फेरि 5 वर्ष पछाडि जानुहोस्, त्यहाँ 23 वर्षबाट सुरु गरेर 28 वर्षसम्म हुन्छ। यो त यङ एज हो नि त। यो भनेको अहिलेको टेक्नोलोजी हो। यो आउँछ 32, 32.5%। फर्स्ट पास the post चुनावमा 30% भन्दा माथि गयो भने त्यो विनिङ एभरेज हो क्या उमेश भाइ, विनिङ एभरेज हो। त्यसले चाहिँ अब म जित्छु भनेर चाहिँ कल्पना गरे हुन्छ, विनिङ एभरेज हो। अब यिनीहरू 84मा जान खोज्दैछन् या अर्को चुनावमा जान खोज्दैछन्, यिनीहरूले यो टेक्नोलोजी र यसले चाहिँ इफेक्ट गरेको छैन भनेर जुन हिसाबले अहिले यिनीहरू गर्दैछन् त्यसमा थपिन्छ अर्को के, हेर्नुहोस्, यो 32% भयो। हाम्रो 40-50 लाख भाइ बहिनीहरू मिडल इस्टमा छन्, मलेसियामा गरेर। अगर 40% गर्नु हो भने 2.5को एभरेजले भोट राख्नु हो भने 1 करोड भयो। यो 33% र 1 करोड भोट भनेर भने झन्डै झन्डै 2 करोड भोट हुन्छ। 2 करोड भोटरमा चाहिँ जनता हुन्छ भनौँ न अघि, जसमध्येमा त्यो 1 करोड त भोटरै हो, यो पनि भोटर हो। हेर्नुहोस्, 100% भोट यसमा आयो। त्यो जुन 40-50 लाख जुन भाइ बहिनी बाहिर छन् तिनीहरूले त आफ्नो बाउआमालाई त गाइड गर्छन् नि, अब यसमा जाऊ, अब यसमा नजाऊ, हामीलाई यसमा फाइदा छ भनेर। त्यसको एउटा एक्सपेरिमेन्ट दुईपल्ट भएको छ चुनावमा। एउटा बालेन शाहहरूको चुनावमा भयो, हेर्नु, हर्क साम्पाङको चुनावमा भयो, एउटा 79को जेनरल इलेक्सनमा भयो। त्यसले नतिजा के दियो भने 3 ठाउँमा इन्डिपेन्डेन्ट आए, विद्रोही भनौँ न, है, चेन्ज खोज्ने आए स्थानीय इकाइमा। यसमा त 21 जना आए नि त। अझ उसको पनि राउतको पनि हेर्ने हो भने उसको पनि 6 जना राख्ने हो भने त 27 जना आए नि त। त्यसमा अझ 4 जना चाहिँ रेशम चौधरीको राखिदिने हो भने त तपाईँको के अरे 31 जना त आयो नि त। भनेपछि यो 31 जना भनेको करिब करिब तपाईँको 16% हो, 16-17% हो। आज एउटा स्ट्याटसले किन यत्रो हल्ला हुन्छ? एउटा स्ट्याटसले सबैलाई नङ्गाइदिन्छ। बालेनको दुईटा स्ट्याटस हेर्नुहोस्, एउटा स्ट्याटसमा उसले सर्वोच्चको निर्णयलाई आफ्नो फेसबुकमा हालिदियो, त्यसले के गर्यो भन्नुहुन्छ भने करिब करिब 2 लाख परिवारको चाहिँ प्रतिनिधित्व भएर कोही शेरबहादुर कहाँ गए, कोही ओली कहाँमा गए, सडकमा पनि ताते, प्रचण्ड कहाँ पनि गए।
प्रचण्डकोमा गयो।
अहिले एउटा स्ट्याटसले के गरिदियो, बालनले त्यो भिड तिनतिर पठाइदियो। कानुन बनाउने यिनीहरू नै हो, यिनीहरू नै बोक्सी, यिनीहरू नै झाँक्री भनेर जुन भनेको छ, कानुन बनाउने यिनीहरू नै, के अरे ऊ बनाउने न्यायाधीश नियुक्ति गर्ने पनि यिनीहरू नै, यिनीहरूले नै निर्णय गर्ने, मेरो के दोष? तपाईँहरू गएर म त रोक्छु, नयाँकै आधारले रोक्छु, तर कानुन चाहिँ तपाईँहरू फेर्नुहोस् भनेपछि यिनीहरू त नाङ्गे नि त। अब त भिडले गएर कसलाई समात्नु पर्यो भनेदेखि शेरबहादुरलाई समात्नु पर्यो, ओलीलाई समात्नु पर्यो, प्रचण्डलाई समात्नु पर्यो। यो कसको तागत हो भन्नुहोस् त? यो त तपाईँको के अरे 21st सेन्चुरीको टेक्नोलोजी हो नि त। आज अमेरिकाको चुनाव यो 21st सेन्चुरीको टेक्नोलोजी सोसल मिडियाबाट लडिँदैछ। इन्डियालाई बीजेपीलाई 240 सोसल मिडियाले पुऱ्याएको छ, हेर्नुहोस्, जनताले भन्दा पनि। त यो चिज चाहिँ बुझिसकेपछि अब यहाँ डेन्जरस थिङ चाहिँ के भइराखेको छ भन्नुहुन्छ भने नेतृत्वविहीन चाहिँ आन्दोलन हुँदैछ। हेर्नुहोस्, जस्तो अहिले बङ्गलादेशमा भयो है, बङ्गलादेशको आन्दोलन भएको 2 महिना कट्यो कि कटेन? त अहिलेसम्म त्यहाँ शान्ति आएको छ, अहिलेसम्म त्यहाँ स्थिर सरकार आएको छ। त्यहाँ तपाईँलाई थाहा छ $50 लाख तिनीहरूको गार्मेन्टको बिजनेस छ, हेर्नुहोस्, $50 लाख। अहिले यो नयाँ जुन सेटअप आएको छ त्यसले के गरिदियो भन्नुहुन्छ भने लेडिजहरूले काम गर्न नपाउने शरीयत ल लागू गरिदियो है। र उनीहरूले के गरिदियो भन्नुहुन्छ भनेदेखि ओभर टाइम गर्ने हो भने ओभर टाइमको चाहिँ 4 गुणा पैसा तिर्नुपर्छ भनेपछि अहिले इन्डियामा ती सर्दैछ हेर्नुहोस् ती फ्याक्ट्रीहरू, त्यहाँ त इन्टरनेसनल मल्टिनेसनलहरूले काम गर्दै थियो नि त, ब्रान्डेड त्यहाँ त उत्पादन हुन्थ्यो कि हुँदैन थियो। अहिले के अरे ऊ चाहिँ टाट पल्टिन आँटिसक्यो। त्यस्तो अवस्थामा नेपाल पुग्यो भने के हुन्छ पहिले सोच्नुपर्ने कुरा यो छ। कसलाई रेड कार्पेट दियो? अहिले त तपाईहरुको यो जुन भिडियो छ, मैले त सुरुदेखि भन्दैछु कि यसको स्टडी इन्डियामा हुँदैछ, यसको स्टडी चाइनामा हुँदैछ, यसको एनालिसिस अमेरिकामा हुँदैछ। अनि यो दुईटा स्ट्याटसले नङ्गाइदिएको, अस्तिको बालेनले नङ्गाइदिएको नाङ्गोलाई बाट तपाईँ भाग्नुहुन्छ कि अँगालो हान्नुहुन्छ? दुनियाँले त देखिराखेको छ नि त। अहिले सडकमा हिँड्दाखेरि कोही बौला नाङ्गे हिँड्यो भनेर तपाईँलाई समात्यो भने तपाईँ त्यसलाई चाहिँ काखमा बसाल्नुहुन्छ कि त्योबाट भाग्नुहुन्छ? अनि यी नाङ्गालाई कसले स्वागत गर्छ भने रेड कार्पेट कसले ओछ्याउँछ? यिनीहरू पो नाङ्गा छन् त, अर्काले त लुगा लगाएको छ नि त।
यो त आन्तरिक राजनीति हो नि। आन्तरिक राजनीतिमा के भारतमा कम्ती छ र नरेन्द्र मोदीलाई राहुल गान्धीले बसी खान दिएका छन् र अनि उनलाई त्यहाँ चाहिँ अप्ठ्यारो पार्यो भन्दैमा अमेरिका, युक्रेन, रुसले नरेन्द्र मोदीको भ्रमण रोक्यो?
तपाईँ कुरै बुझ्नुभएको छैन।
अनि यहाँ आन्तरिक राजनीतिमा त हुन्छ त, बालेनले तनाव दिन्छन्, अर्कोले तनाव दिन्छ, रविले तनाव दिन्छन्, यो त स्ट्रेस त चलिरहन्छ नि।
तपाईँको क्वेसन
यसकारण भारतले रातो कार्पेट नओछाएको हो र।
मलाई पुरा बोल्न दिनुहोस् यस विषयमा, अनि तपाईँको क्वेसनको एन्सर आउँछ। अहिले मैले किन बङ्गलादेशको चाहिँ कुरा ल्याएँ भने तपाईँले भारतले रेड कार्पेट किन गरेन भन्ने कुरा भयो। मैले अघि नै तपाईँलाई भनिदिइसकेँ कि जो नाङ्गो छ त्यसलाई त लुगा लगाएर आइज भन्छ नि त। लुगा लगायो भनेको जनताको विश्वास, जनताको विश्वास छैन भन्ने कुरा कसले कसले बुझ्यो यहाँ हेर्नुहोस्। जो बालेनको फलोवर छन् या यङ छन् या चेन्ज खोज्ने छन्, बालेन एउटा व्यक्तिको कुरा होइन, यो एउटा सोचको, यो चाहनाको, यो डिप्रेसनको, यो रिसको, आवेशको प्रतिनिधित्व गरेको छ बालेनले। त्यहाँ त्यो चिज त्यहाँ पोकिएको छ, त्यहाँ सबैले आफ्नो आफ्नो जुन जुन पीडा परेको छ त्यहाँ उनीहरूले चाहिँ शान्ति देख्छ या यो चाहिँ यहाँबाट चाहिँ मैले चाहिँ आफ्नो कुरा राख्न सक्छ भने एउटा प्लेटफर्म हो बालेन भनेको। त्यस्तो अवस्थामा त्यो भिड आइदियो भनेर भने कङ्ग्रेसका 9 लाख क्रियाशील छन् सदस्य, एमालेका पनि 8-9 लाख कति छन् अरे, मलाई थाहा छैन एक्ज्याक्ट चाहिँ, अघि सदस्य छन् नि त। त्यो भिड कहाँ गएर ठोकिन्छ? कसको विरोध गर्ने? विरोध गर्दाखेरि यो व्यवस्थाको विरोध गर्नु पर्यो, यो संविधानको विरोध गर्नु पर्यो, यो नेताको विरोध गर्नु पर्यो। त्यो गरिदिँदाखेरि त्यो 9 लाख क्रियाशील सदस्य कङ्ग्रेसको नै विरोध हुन्छ। अब बुझ्नुपर्ने चाहिँ कसले छ भनेदेखि जो क्रियाशील सदस्यता लिएको हुन्छ त्यसले केही न केही राजनीति बुझेको हुन्छ, केही न केही आफ्नो चाहना त्यो पार्टीभित्र मेरो चाहना चाहिँ फुलफिल हुन्छ, मेरो विचार फुलफिल हुन्छ या मेरो कुरा त्यहाँ रिप्रेजेन्ट हुन्छ भनेर आशले नै पार्टी जोइन गरेको हुन्छ, हो कि होइन? त्यस्तो अवस्थामा यी पार्टीका कार्यकर्ता के गर्छन्? त्यस कारणले यो अहिले I opener हो क्या, आँखा खोलिदिने। बालेनले आँखा खोलिदिएको छ। यो एउटा ब्लेसिङ इन डिस्गाइज भन्छ क्या, के अरे एउटा अपर्च्युनिटी आएको छ। बालेनको हिजोको स्ट्याटसले के भइदियो भनेर भने दोषी त जसले सरकार चलाएको छ, जसले पार्टी चलाएको छ त्यो हो भनेर त स्पष्ट भनिदियो नि त। यो केस मात्रै होइन, हामीलाई 30 खरब ऋण छ त्यो पनि यिनीहरूकै दोष हो। यो जुन सहकारीको पैसा चाहिँ जुन डिपोजिटरको पैसा खाइदियो त्यो पनि यिनीहरूकै दोष हो। यहाँ जति किसिमका सडक बनेका छन्, सब स्ट्यान्डर्ड सडक बनेका छन्, बनेको 6 महिनामा भत्किन्छन्, पैसा त्यहाँ सिद्धिएको छ, आधा अधुरा पुलहरू छन्, आधा अधुरा सडक छन्, छ कि छैनन्?
छन्।
आधा अधुरा बिल्डिङ छन्। यी सबैको दोष को हो? यहाँ जति भ्रष्टाचार भएको छ, जति हाम्रा रिसोर्सेसहरू बाहिरको माफियाले लिएको छ, यसको सबै दोषी त यही पार्टी र यही पार्टीको नेतृत्व हो भन्ने कुरा त बालेनले त छाङ्ग पारिसकेपछि अब यो देशलाई एउटा निकास दिनको लागि यी जति पनि आस्थावाला पार्टीका चाहिँ तलका छन्, तिनीहरूले पनि आफ्नो एक एकवटा मात्रै एक एकवटा एसएमएस पठाओ न। कङ्ग्रेसका 9 लाख क्रियाशील सदस्यले आफ्नो पार्टीको चाहिँ महासचिव छ, पार्टीको कार्यालय छ, गुटका नेता छन्, छन् कि छैनन्? हगि आर्जुजीलाई पठाउनु, तपाईँ कि सही हुनुहुन्छ, हामी छौँ, अहिलेको व्यवस्था हामीलाई ठिक लागेको छ भन्नु पर्यो।
बालेनको परिभाषा काङ्ग्रेसका केही नेताहरूले गरेका छन् कि बालेनले अँध्यारोमा ढुङ्गा हान्दैछन्, यो उपयुक्त होइन भन्छन्।
त ढुङ्गा त तिनीहरूलाई लाग्दैछ नि, अँध्यारो हान्नुहोस् कि उज्यालोमा हान्नुहोस्,
होइन, एउटा फेसबुकमा स्ट्याटस लेखेर अथवा सङ्घीय सरकारसँग जुवारी खेलेर काठमाडौँ महानगरपालिकाको मेयरले आफ्नो नीति नियम मान मर्यादामा बस्नु पर्दैन? जे कुरामा पनि सरकारसँग, सङ्घीय सरकारसँग जुवारी खेल्ने हो।
जुवारी कसले खेलेको छ? तपाईँलाई कसैले तपाईँलाई दोष लगायो भने तपाईँको काम दोष हटाउनु हो नि त। क्लियरिफिकेसन दिन पाउँछ कि पाउँदैन मान्छेले?
आफ्नो जिम्मेवारी र आफ्नो मर्यादामा बसेर काम गर्नुपर्छ कि पर्दैन?
बालेनले
कसैले
मर्यादा भनेको चिज आफ्नो कर्तव्य पालन गर्यो, त्यही हो मर्यादा।
महानगरपालिकाको मेयर महानगरको मेयर हो, आफ्नो महानगरमा सीमित भएर आफ्नो अधिकार क्षेत्रभित्र काम गर्ने हो कि सङ्घीय सरकारको प्रधानमन्त्रीसँग जहिले पनि पैठे जोरी खेल्ने, सिँगौरी खेल्ने हो?
सही प्रश्न गर्नुभयो तपाईँले। हेर्नु, यो जुन टुकुचाको पुल, के अरे टुकुचा नदी छ, त्यसमाथि चाहिँ स्ल्याब हालेर घर कसले बनाएको छ, त्यो कसको क्षेत्रमा पर्छ? सडकको पेटी कसको क्षेत्रमा पर्छ? सडक सफा गर्ने काम कसको अधिकारमा पर्छ? फोहोर उठाउने काम कसको अधिकारमा पर्छ? यो जुन अहिले मिचिएर बसेको छ या इन्क्रोच गरेको छ, सुकुम्बासीक समस्या छ, त्यो कहाँ भएको छ? नगरपालिकाभित्र छ नि। उसले ललितपुरमा गएर भनेको छ, उसले भक्तपुरमा गएर भनेको छ,
होइन, मेयर त धनगढीमा पनि छन् स्वतन्त्र, मेयर त धरानमा पनि छन् स्वतन्त्र, होइन? उनीहरूले आफ्नो तरिकाले काम गरिरहेछन्, त्यहाँ सङ्घीय सरकारसँग पैठो जोरी खेलेका छैनन्। त्यो टुकुचाको माथिको फालेर आजसम्म के पायो काठमाडौँवासीले? अहिले त्यो गनाउने कुरालाई छोपेर राखेको कुरा गनाउँदाखेरि त्यहाँ के निर्माण भयो? एक, काठमाडौँ महानगरपालिकाभित्र सानातिना मझौला व्यापारीहरूले मकै पोलेर खाने, सानातिना पसल गर्नेहरूलाई कि व्यवस्थित गरेर कतै राख्नु पर्थ्यो, तिनीहरूको घाँस खोसेर कति दुर्व्यवहार भएको छ। सानो व्यवसाय गरेर पेट पाल्नेहरूलाई लखेटेर हुन्छ? उनीहरूलाई व्यवस्थित गरेर लखेट्ने हो कि पहिले लखेटेर तिमीहरू खाए खाऊ नखाए मर भनेर घाँटी थिचेर मार्न पाइन्छ? पाइन्छ?
पाइँदैन।
तपाईँको चर्चामा आउनलाई, तपाईँको केही कुरा गर्नलाई सङ्घीय सरकारसँग सिँगौरी खेल्ने। न्यु रोडको दुईवटा वडा अध्यक्षको विवाद छ, त्यो फुटपाथ बढाउने कि नबढाउने भन्ने त्यहीँ विवाद छ, वडा अध्यक्षको पनि अधिकार हुन्छ होला। अनि सडक विभागसँग समन्वय गर्नु छैन, सडक विभागको गेटमा लगेर धुलो फालिदिएको छ। घरमा बच्चा बच्ची रिसायो भने भान्साको भाँडा फाले जस्तो गरेर हुन्छ? बच्चा बच्ची रिसायो भने फाल्छ त भान्साको भाँडा। यही हो महानगरको मेयरले गर्ने। ल तपाईँले भन्नुहोस्, काठमाडौँको फोहोर उठ्या छ, ल म मान्छु, त्यो बाहेक के भयो यो अवधिमा? फोहोरको के बनाउँछु भनेको थियो उनले चुनावभन्दा अगाडि, काठमाडौँले के बनाउँछु भनेको थियो उनले चुनावभन्दा, कसैले रोकेको छ?
तपाईँलाई एउटा कुरा भनौँ,
आज तपाईँले सरकारको विरोध गर्ने नाममा बालेनको त्यान्द्रो समाएर जो जतिले विरोध, ठिक छ विरोध गर्नुपर्छ, अरू केही उपाय छैन। अनि बालेनको त्यान्द्रो समाएको छ, कहिले कहिले रविको त्यान्द्रो समाएको छ। सही कुरालाई सही भनौँ न, बालेनको काम गर्ने कुरामा कसले ब्रेक लगाइदिएछ ल भन्नु त?
म भनौँ,
भन्नुहोस्।
त्यो फुटपाथ जुन उसको छ, के अरे न्यु रोडको जुन फुटपाथ हो, कि त्यहाँ बस्नेको लागि मात्रै हो त्यो फुटपाथ?
त्यहाँको मान्छे विरोधमा किन आयो? नारा जुलुस गरेर किन विरोध गर्यो?
म आउँदैछु नि त, मलाई त बोल्न दिनुहोस्। त्यहाँ किन्ने मान्छे गएन भने, घुम्ने मान्छे गएन भने त्यो घर भाडा लाग्छ?
आजसम्म रोकिया थियो न्यु रोडको भाडा?
सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस् तपाईँ पहिले।
आजसम्म बिजनेस रोकिया छ?
अहिले काठमाडौँमा टुरिस्टहरू जुन सङ्ख्यामा बढ्नुपर्ने एक प्रकारको स्ट्याग्नेटेड छ, बढेको छैन। यहाँ मजबुरी छ, मान्छे यहाँ 4 दिन बस्न आउँछ, एक दिनमा फर्किन्छ। मान्छे त पुरानो चिज हेर्न आएको, नयाँ चिज, नयाँ बिल्डिङ, 5 स्टार 6 स्टार त्यस्ता हो। यहाँका होटलका त अमेरिकामा त्यसका चाहिँ बाउ होटल छन् कि छैनन्, मिडल इस्टमा छ कि छैन, त्यो त त्यहीँ हेरिराखेको छ नि। यहाँ के भयो, त्यो भत्का विरोध कसले गर्यो? त्यहीँका मान्छेले गरे। के अरे यो टुकुचाको भन्नुहोस् न, टुकुचा नदीको भन्नुहोस् है, कसले विरोध गरिरहेछ? त्यहाँ आक्रमण के अरे इन्क्रोचमेन्ट कसले गरेको छ? अतिक्रमण कसले गरेको छ? अतिक्रमण कसले गरेको छ? त्यो कसलाई त्यो अतिक्रमण उठाउन जाँदाखेरि कसले रोकेको छ? यहाँबाट फोहोर उठाउनु पर्यो भने त्यहाँका चाहिँ त्यो त आफ्नो क्षेत्रभन्दा बाहिरको काम त सहरी विकासको पनि होला नि त। सहरी विकास मन्त्रालयले के को लागि राखेको छ? समन्वय गर्नुपर्छ कि आफ्ना कार्यकर्ता पाल्नको लागि चाहिँ तपाईँ चाहिँ बालेनलाई चाहिँ हटाउन खोज्नुपर्छ?
अब सुन्नुहोस्, बालेनको पक्षमा समर्थनका कुरा गर्नुहुन्छ, फलोवर्सको कुरा गर्नुहुन्छ। काठमाडौँ महानगरका बासिन्दा मात्रै हुन् बालेनको समर्थन गर्ने? बालेनले काम गर्ने काठमाडौँको समर्थन गर्ने सुदूरपश्चिमदेखि पूर्वाञ्चलसम्मका मान्छेहरूले फेसबुकमा ठिक गरिस् बालेन भनेर हुन्छ। काठमाडौँ महानगरको मान्छे खुसी पार्नु पर्दैन? काठमाडौँ महानगरका मान्छेहरू के भन्छन्? नेवार समुदायलाई टुक्रा टुक्रा छेद विच्छेद पार्दै बालेनले यो न्यु रोडको केसमा एउटा नेवार पक्षमा आएको छ, अर्को नेवार विपक्षमा आएको छ। यो कुरा बुझ्नु पर्दैन? उनीहरूको रीतिथिति परम्परा हुँदैन?
यो काम कसको? यो काम कसको? यो काम सरकारको। त्यसैले त सहरी विकास।
अनि एउटा मेयर एउटा नगरको पिता हो, सिंहदरबार आगो लगाइदिन्छु भन्ने भाषा बोलेर स्ट्याटस लेखेर आफूलाई सनक जागेको भरमा जनताले वाह वाह गर्छन्, ताली पड्काउँछन् भनेर जे मन लाग्छ भिडले भनेको कुरामा नाच्दिने, आफ्नो विचार हुँदैन।
सुन्नुहोस् न,
सिंहदरबार आगो लगाइदिन्छु भनेको छ, नेतालाई डम्पिङ साइडमा लगेर फाल्छु भनेको छ। जनता जे जेमा खुसी हुन्छन् त्यही त्यही गरिदिने हो कि खास काम गर्ने हो कि? मैले बालेनप्रति व्यक्तिगत रूपमा इगो राखेर बोलेको कुरो होइन क्या यो।
तपाईँले भनेको एकदम सही हो, तर के हुन्छ भनेदेखि मान्छेले फ्रस्ट्रेसन पोख्ने ठाउँ खोज्छ। तपाईँ सिनेमा हेर्न जानुहुन्छ, एकजना हिरोले 10 जनालाई मार्छ, त्यो देख्नुहुन्छ नि, हावामा फ्यालिदिन्छ कसैले। त्यो अहिलेसम्म मैले देखेको छुइनँ त्यस्तो रियल लाइफमा। तर त्यही तालपछि किनभने आफ्नो जुन दबेको रिस छ कहीँ पोख्न नपाउँदाखेरि ताली पटाएर पिट्छ। तपाईँलाई एउटै इक्जाम्पल दिन्छु म। जब दुर्गा प्रसाईले सुरु गरे सबैले माफिया भन्थे कि भन्दैन थिए, तर उनले एउटा यस्तो समस्या उठाइदिए जसले गर्दा जनताले ए त्यहाँ ताली पिट्यो भनेदेखि यो बहिरो सरकारले सुन्छ कि अन्धो सरकारले देख्छ कि भनेर बालेन शाहको काममा मान्छेहरूले किन दिएको छ भने आफ्नो फ्रस्ट्रेसन गर्न, के अरे बालेन शाहले एकैचोटि स्वर्ग बनाउँछ भन्ने कुरा होइन नि। तर बालेन शाहको यही 21st सेन्चुरीले गरिदिँदाखेरि आज उसलाई इन्टरनेसनली बोलाउँछ नि, इन्टरनेसनली रेकग्नाइज गरेको छ नि। हाम्रो लागि कम होला, तर यहाँ आउने 10 वर्षमा आउने एउटा टुरिस्ट जो पहिले 10 वर्ष आएको थियो त्यसपछिको अहिले आउँदाखेरि त्यस बेलाको काठमाडौँ र अहिलेको काठमाडौँ ओरिजिनल छ है भनेर देखेपछि उसले समर्थन गरिराखेको छ, त्यसको असर यहाँ परिराखेको छ। हेर्नुहोस्, बालेन कस्तो मान्छे हो, के अरे दुर्गा कस्तो मान्छे हो भएन। दुर्गा आफै भन्छन् नि, म डन हुँ, म गुन्डा हुँ, मैले यस्तो गरेँ उस्तो गरेँ, सबै भन्छन्। तर उसैले खोलिदिँदैछ सबैको पोल। आज मैले बालेन कोबाट सञ्चालित छ कोबाट सञ्चालित छैन त्यसको मलाई मतलब छैन। मलाई के मतलब छ भन्नुहुन्छ भने बालेनले दुईटा स्ट्याटस लेख्दाखेरि त्यसको इम्प्याक्ट के पर्यो? यो इम्प्याक्टले म के भन्दैछु भने पार्टीका कार्यकर्ता, चाहे ती कङ्ग्रेसका हुन्, चाहे ती एमालेका हुन्, चाहे ती प्रचण्डका हुन्, उनीहरूले यो 33 वर्षको कुशासन यिनीहरूबाटै चलेको छ भन्ने कुरा भयो। तिनीहरूको आवाज नेताहरूले गरेनन् नि त, यहाँ त्यो आवाज अनुसारको काम गरेनन् नि त। आज भन्नुहोस् त, यी नेताहरू कङ्ग्रेसको जुन पदाधिकारीहरू छन्, अफिसियल्सहरू छन्, हो कि होइन? निर्णय त तिनीहरूले गर्छ नि, गर्छ कि गर्दैन? त्यसको जस अपजस तिनीहरूले लिनुपर्ने कि 9 लाख क्रियाशील सदस्यले लिनुपर्ने? आज त्यो चिज चाहिँ जब भइसक्यो कि यी नेतृत्व बस्ने, यी पार्टी चलाउनेहरू, पार्टी चलाउने शेरबहादुरले एक्लै चलाएको छैन नि, उसका त पदाधिकारीहरू छन् नि, ती लिमिटेड मान्छेको चाहिँ विरोध गरौँ न। अनि पार्टी सही लागिसकेपछि बालेनलाई पनि सही बाटोमा आउन कर लाग्छ नि। पार्टीको नेताले चाहिँ गलत बाटो लिएपछि लोहारलाई त लोहारले नै काट्छ नि त, फलामलाई त फलामले नै काट्छ नि त। उमेश भाइ,
मेरो कुरा के हो भने तपाईँले यो भनिरहँदा हामी एउटा बालेनमा कति गिजोलिरहने, कति त्यसमा रुमलिरहने। मेरो घरमा मेरो बुवाले घर चलाइरहनु भएको छ, बुवा अलिकति बुढो हुनुभयो भनेर मैले बुवाको मान मर्दन गरेर मैले घरमा म चाहिँ युवा छु, ममा रगत उम्लेको छ, ममा जोस छ भनेर मैले घरमा जे मन लाग्यो त्यही गर्न मिल्छ? उहाँको सल्लाह सुझाव लिनुपर्छ कि पर्दैन? मेरो घरमा नीति नियम हुन्छ कि हुँदैन? म ल मानौँ घरको एकदम मेरो बुवाले बिए पास गर्नुभएको छैन, म पिएचडी गरेर गएँ, मेरो बुवाले मलाई लम्पसार परेर मान्ने? बुवा भने बुवा नै हो। एउटा महानगरको मेयर भएर पुरै देशको प्रधानमन्त्री राष्ट्रपति भयो भनेर सबै देश चलाउन मिल्छ? उहाँ त सीमित त्यो काठमाडौँ महानगरपालिकाको, काठमाडौँभित्रको पनि महानगरपालिकाको क्षेत्रको मेयर हो।
तपाईँलाई एउटा सही कुरा भन्नुभयो हेर्नु अघि। अहिले तपाईँले भैँसीलाई गर्भवती बनाउनु पर्यो भने बुढो राँगाका लगेर हुन्छ? त्यसको पनि त एउटा सिस्टम छ नि। आज बुढा भइसकेपछि मान्छे ब्लु फिल्म हेरेर चित्त बुझाउँछ, अर्काको कल्पना गरेर बुझाएपछि एक्सनमा जान सक्दैन नि। बाउलाई सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्नु
यस्ता एक्सन धेरै आए। 52 सालमा प्रचण्ड एउटा एक्सन भएर क्यामेरा बोकेर आए, ल निर्देशक भएर आए। 62-63 पछि प्रचण्डको एक्सन पनि देख्यौँ, फिल्म पनि देख्यौँ। त्योभन्दा अगाडि गिरिजाको एक्सन पनि देखेकै यो 46 सालमा, अनि ओलीको एक्सन पनि देख्यौँ, रविको एक्सन पनि, रविको झन् महा एक्सन देख्यौँ, ऊ त आफै एक्सन गर्ने पत्रकार भएको। अहिले बालेनको नि एक्सन देख्दैछौँ। नेपाली जनता यही एक्सन हेर्दै जिन्दगी बिताउने भयो।
सही त्यसको हो के जस्तो तपाईँले अघि के भन्नुभयो भने परिवारमा पनि एउटा नियम हुन्छ, एउटा सभ्यता हुन्छ, एउटा मान्यता हुन्छ, सबैको पोस्ट हुन्छ, हुन्छ कि हुँदैन?
जसले जे भनेको छ थपडी मारेको छ, ओ गरेको छ।
तपाईँ 90 वर्षको बाउलाई बोकेर चाहिँ अदालतमा पुर्याउनुहुन्छ, त्यहाँ काम गराउनुहुन्छ कि तपाईँ जवान भइसकेपछि बुवा बस्नुहोस्, हामी दिनभरि काम गर्छौँ, त्यसको रिपोर्ट हजुरलाई दिन्छौँ, के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो हजुरले हामीलाई सल्लाह दिउँ, ठिक गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हुन्छ कि हुँदैन?
अब यहाँनिर सुन्नुहोस्, यसमा तपाईँले भनेको कुरा सही छ। बुवा बस्नुहोस्, हजुरबा बस्नुहोस्, दाई बस्नुहोस् भन्नलाई अनुमोदित भएर आउनु पर्यो कि अनुमोदित भएर आउने महानगरको, अनि सबै देश चलाउँछु भनेर चाहिँ सबैसित सिँगौरी खेलेर हुन्छ? महानगरमा काम गर्दा उहाँलाई कसले नियम कानुन त मान्न पर्यो नि।
तपाईँ एउटा कुरा सुन्नुहोस् न, मलाई त्यो
अदालतले एउटा आदेश दियो, सुन्नुहोस्, अदालतले एउटा आदेश दियो, उहाँले त्यही आदेशलाई आज चाहिँ राजनीति गर्ने एउटा चाहिँ राजनीति भजाउने काम बनाउनु भएको छ।
म यसलाई अलिकति तपाईँले धेरै लामो बालेनमै गर्नु हो। म बालेन भन्यो भने एउटा विचार हो, एउटा प्लेटफर्म हो भन्दैछु सुरुदेखि नै। तपाईँ व्यक्तिमा सुन्नुहोस् न, अहिले जुन यो फलोइङ जुन चाहिँ छ या जुन चाहिँ कमेन्ट आउँछ, जुन स्ट्याटस लेखिन्छ, जुन अहिले यो मिडिया रङ्गिएको छ, सोसल मिडिया रङ्गिएको छ, त्यो विचार हो नि,
म विचार हो भन्दैन, म एउटा व्यक्ति हो, उहाँ एउटा महानगरको। ए बाबा, सोसल मिडियामा रङ्ग्यो ल ठिक छ, अहिले यति बेला गाउँमा मकै काट्दै गरेको मान्छेलाई त्यो सोसल मिडिया र त्यो फलोवर्ससँग अथवा स्टाटससँग कुनै मतलब छ?
किन छैन?
खेतबारीमा धान गोड्दै गरेको महिला जो फेसबुकभन्दा पर छ, यो देशका कति मान्छेले फेसबुक चलाउँछन् होला, सामाजिक सञ्जाल चलाउँछन् होला भन्नु त?
मैले तपाईँलाई अघि कति भने 33% त यो 10 वर्षभित्रका छन्, हेर्नु। र जुन त्यहाँ बाहिर बसेका छन् तिनीहरूको यहाँ 1 करोड बाबुआमा छन्, परिवार छन्, नभए 80 लाख होला, त्यो पनि करिब करिब 40% आउँछ। हेर्नु, भोटर्समै जानु न, बुढापाका त सबै भोटर हुन्छ नि। बहुमतले सुनेको हुन्छ या हेरेको हुन्छ या फिल गरेको हुन्छ। आज जसले जसले त्यहाँ पैसा जम्मा गरेको छ सहकारीमा, डिपोजिटरको कुरा गरेको सुन्नुहोस् न, मिल्यो भने राम्रो भयो, फेरि यहाँ कागजमा मिल्ने, गोजीमा चाहिँ नआउने भयो भने त्यो चाहिँ नराम्रो हो।
मिलिसक्यो अरे कुरो, सहमति भइसक्यो।
कुरा त त्यो हो नि। 33 वर्षसम्म यही चिज त भइराखेको छ, छ कि छैन? 33 वर्षसम्म यो किन यो डिपोजिटरको पैसा सहकारीले पैसा खाएको आज हो, हिजो हो, वर्षौँदेखि खाइराखेको छ नि त। कतिजना त वर्षौँदेखि जेलमा छन् नि त, छन् कि छैन?
छन्।
अघि यो अगर मिलेको हो र यसपालि दसैँ मनाउन पायो भने ओलीजीलाई धन्यवाद दिनुपर्छ। तर गोजीमा पैसा आउनु पर्यो, अस्तिको जस्तो मर्नु भएन, हो कि होइन? मैले सबैलाई के भन्दैछु भन्नुहुन्छ भने अब सोच्नुपर्ने चाहिँ को हो भने जो क्रियाशील भएर राजनीतिमा लागेका छन्, हेर्नु, तिनीहरूले सोच्नुपर्ने बेला आयो। म त्यतापट्टि जाँदैछु। उनीहरूले के हेर्छन्, बालेनले के गर्यो त्यसको इफेक्ट के पर्यो, दुर्गाले के गर्यो त्यसको इफेक्ट के पर्यो, आज ओलीजीले के बोलेको छ त्यसको इफेक्ट के पर्यो, हो नि। अस्ति हामी अब सडकमा जान्छौँ, विद्रोह गर्छौँ भने के को लागि विद्रोह, कसको लागि विद्रोह?
प्रचण्डले
प्रचण्डले।
त्यति मात्रै भनेन, प्रतिक्रान्तिको खतरा भयो, अब फेरि हामी सङ्घर्षमा फर्किन्छौँ भने।
सुन्नुहोस् न, यो सरकार, यो हाउस, उहाँ चाहिँ कुन व्यवस्थामा हुनुहुन्छ, कुन संविधानमा हुनुहुन्छ? अघि म तपाईँलाई घरको कुरा गर्दै, तपाईँले घरको कुरा गर्दा गर्दै घरमा एउटा सामाजिक बन्धन हुन्छ, बाउलाई ढोक्ने, बाउलाई मान्ने, बाउसँग राम्रोसँग कुरा गर्ने, अनि बाउ आमाले पनि त्यही अनुसारले रेसिप्रोट गरिदिने, हो कि होइन? अनि मिलेर घर परिवार हुन्छ। त्यो एउटा नियम बसाएको हुन्छ हरेक घरको। तपाईँको एक किसिमको छ, मेरो एक किसिमको छ, तर इन प्रिन्सिपल चिज त एउटै हो नि त। अलिकता तपाईँको फरक, मेरो अलिकता फरक। तपाईँ पनि नेपाली, म पनि नेपाली, तपाईँको रोल्पाली भाषा बोल्नुभयो भने म बुझ्दिनँ, हो कि होइन?
मै जान्दैन बोल्न। अनि
होइन, त्यही भन्दैछु त म अघि। त हामी कहाँमा बिना संविधान के अरे देश चलाएछन् यिनीहरूले। अहिलेको स्थितिले यो चिज छ्याङ्ग भइसक्यो। किन भन्नुहुन्छ भने आफै कानुन बनाउँछ, आफै कानुनको चाहिँ विरोध गर्छ।
खास के हो यो अहिले जुन यो नदी किनाराको 40 मिटरको कुरा छ, यो सरकारले नै बनाएका रहेछन्, यिनैले बनाएका रहेछन्। आज सर्वोच्चले त्यही नजिरमा टेकेर चाहिँ त्यही नियम ऐन नियममा बसेर फैसला गर्दा बालेनले घर भत्काउनु पर्ने भयो। बालेनले घर भत्काउन सक्छन् अब?
होइन होइन, घर भत्काएर होइन कि भएको चिजलाई कसरी चाहिँ आफ्नो समाज मैत्री, प्रकृति मैत्री, के अरे नदी मैत्री बनाउन त सकिन्छ नि।
तर हेर्नुहोस् त, एमालेको नेताहरूको रुवावासी हुँदै कहिले प्रचण्ड कहाँ भेट्न गएका छन्, कहिले देउबा कहाँ भेट्न गएका छन्। हिजो माधव नेपाल भन्ने रुवावासी गर्दै थिए। नदी किनाराको साँच्चीकै अदालतको फैसला मानेर घर भत्काउनु पर्यो भने के हुन्छ हालत? सरकारले मुआब्जा दिन सक्छ?
होइन होइन, त बाटो त त्यो स्ट्याटसले देखाइदिएको छ नि, कानुन बनाउनु नि, आखिर कानुनकै आधारले गर्छ। यसमा बेसी टाइम नलाउनु, यसमा धेरैले मान्छेले व्याख्या गरेको छ, धेरैले बुझिसकेको छ। अबको चिज के हो भन्नुहुन्छ भने जति बाँचेका छौँ हामी यहाँ, अघि ब्रेन ड्रेन भइसक्यो, मसल ड्रेन भइसक्यो, सबै मान्छे ड्रेन भइसक्यो, मनी ड्रेन भइसक्यो भनेर भनेपछि हामी जति बाँकी छौँ हामीले यो नेपाललाई थाम्न सक्छौँ कि सक्दैनौँ?
मनी ड्रेन भइसक्यो।
हामीले अब कसलाई चाहिँ यो भार जिम्मा लगाउने त, कसबाट आशा गर्ने कुरा त्यो हो नि त। यी बुढाखाडाबाट नभइसकेपछि यो जुन अहिले सडक तातिँदैछ या जुन रिस पोखिँदैछ त्यसलाई त एउटा निकास त दिनु पर्यो नि, एकरो त जानु पर्यो नि, भत्काउनु त दिनु भएन नि। आज मैले तपाईँलाई बङ्गलादेशको कुरा गरेँ, हो कि होइन? बङ्गलादेशमा $50 बिलियन भनेको हाम्रो त तपाईँको करिब करिब 50 खरब होइन, 65 खरब, 65 खरब रुपियाँको चाहिँ इकोनोमीमा असर पर्यो। अहिले रिक्सावालाले रिक्सा चलाउन सकेको छैन, किनभने मान्छेसँग कामै छैन। को रिक्सा चल्छ, को ट्याक्सी चढ्छ, को बस चढ्छ, हो कि होइन? हाम्रो पनि पहाडबाट हिँडेर आउने अझ पनि छन् नि नेपाली, किनभने गोजीमा पैसा छैन, छ त हो कि? यो सबैको दोष के हो? त्यहाँ हामी देख्दा देख्दै त्यो चिज यहाँ नआओस्। यहाँ अब कसले गर्नु पर्यो? तपाईँहरूले आफ्नो ड्युटी गर्नुभएको छ, तपाईँहरू नै हो मेन, यो नेपाललाई एउटा नयाँ मोडमा लिएर जाने तपाईँहरू नै हो। हेर्नुहोस् किन
तपाईँलाई मैले एउटा के कुरा सोध्न मन लागेको छ भने, जस्तो पटक पटक हामीले भन्थ्यौँ कि नेपाल भारत जोडिएको देश, चीन जोडिएको देश, नेपाल भारत र चीन अथवा नेपालका छिमेकीहरू भारत, यो सबैसँग जोडिएको ठाउँमा उनीहरूले हेर्ने नजर र उनीहरूसँगको सम्बन्धले पनि देशको राजनीतिमा धेरै प्रभाव पार्छ।
पर्छ।
तपाईँ सहमत हुनुहुन्छ? जब भारतले नेपालको सरकारलाई हेर्ने दृष्टिकोण, यहाँले पटक पटक निर्वाचनको बेला पनि भन्नुभएको थियो, निर्वाचन हुनु अगाडि, निर्वाचन भइसकेपछि, सरकार बनिसकेपछि भ्रष्टाचारीलाई भारतले हेर्दैन गर्दैन यहाँको थियो। प्रचण्ड यो व्यवस्थाका अन्तिम प्रधानमन्त्री हुन् भन्दा भन्दै ओली यो व्यवस्थामा प्रधानमन्त्री भएर आइसके, फेरि यहाँले भन्नुहोला ओली अन्तिम प्रधानमन्त्री हुन्। मैले भन्न खोजेको कुरो के हो भने छिमेकी राष्ट्रहरूको नजरमा यो सरकारलाई हेर्ने दृष्टिकोण के हो? भारतले परराष्ट्र मन्त्रीलाई स्वागत गरेको रेड कार्पेट ओछाएको भारतले आज प्रधानमन्त्रीलाई किन बोलाउन्न? प्रधानमन्त्री त अमेरिका जाँदैछन् नि त। के हो यो? यहाँका यी खुद्रे खाद्रे कुरा छोडिदिनुहोस् क्या तपाईँले। भू राजनीतिले पारेको असरले नै नेपालको राजनीतिमा परिवर्तन हुने, चाहे बालेन आउन्, चाहे रवि आउन्, चाहे देउबा आउन्, गगन आउन्, विश्वप्रकाश आउन्, यो ठुलो कुरो छैन। यो कहाँबाट आउँछन्? प्रधानमन्त्री कहाँबाट नियुक्त हुन्छन्? यहाँको चाहिँ राजदूत कहाँबाट नियुक्त हुन्छन्? त्यहाँ जाऊँ न हामी, मेन कुरा गरौँ क्या। किन रेड कार्पेट ओछा छैन? खुद्रा पसल खोलेर काम छैन, होलसेल पसल खोल्नुहोस्।
अब सुन्नुहोस्, तपाईँलाई एउटा चिज के सुरुमा तपाईँले प्रश्न के गर्नुभयो भने रेड कार्पेट किन ओछ्याउँदैन भनेर सुन्नुहोस् न अघि तपाईँले अहिले भर्खर के भन्नुभयो भने मैले यी भ्रष्टाचारीहरूलाई साथ दिँदैन, अब कुशासन गर्नेलाई साथ दिँदैन भनेर किन उठायो भनेर तपाईँले नै पुष्टि गर्दै हुनुहुन्छ।
ओछ्याएन किन उदासीनता?
पहिलो कुरा त्यो। दोस्रो कुरा एउटा सबैले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यहाँको परिस्थितिमा खेल्ने हो क्या विदेशीले, परिस्थिति बनाउने काम चाहिँ जनताकै हो। तपाईँलाई भन्नुहोस्, तपाईँलाई घर बना भनेर आफ्नो व्यवहार गर भनेर तपाईँलाई कसैले 1 करोड रुपियाँ दियो, तपाईँ चाहिँ गएर क्यासिनोमा गएर जुवा खेल्न थाल्नुभयो, अनि ठमेलमा गएर केटी खोज्न थाल्नुभयो भनेदेखि त अर्कोपल्ट त 1 करोड दिँदैन नि त्यो मान्छेले, त दिन्छ त। आज यहाँ हामीलाई 24 खरब रुपियाँ यिनीहरूको के अरे डाटा अनुसार हो, तर मेरो अन्दाजमा यिनीहरूले लुकाएको छिपाएको गर्दा 30 खरबभन्दा बेसी हामीलाई लोन छ। त्यो चिज यिनीहरूले गर्दा गर्दा यिनीहरूले उडाइदिए नि त। नभए 30 खरब लोन लिएर आउँदाखेरि तपाईँलाई जग्गा बेचेर घर बनाउनलाई तपाईँ जग्गा बेच्नुहुन्छ, छोराहरूलाई साँची राख्नुहुन्छ, राख्नुहुन्छ कि राख्नुहुन्न? अनि घर चाहिँ बनाउनु भएन भने अनि त्यो छोरोले तपाईँलाई टेर्छ, आफ्नो अंश माग्छ कि माग्दैन? त्यस्तै हो क्या विदेशीहरूको पनि कुरा। अर्को कुरा यहाँ के छ हेर्नुहोस्, अहिले वर्ल्ड न्यू अर्डरमा गइसक्यो, वर्ल्ड नै नयाँ मोडमा गइसक्यो। हेर्नुहोस्, त्यो नयाँ मोडमा जाँदाखेरि त्यो मोड सँगसँगै हामी पनि अगाडि बढेनौँ भनेदेखि त हामी त बगेर जान्छौँ नि त। तपाईँ एउटा भिडमा तपाईँले केही चिज समात्न सक्नु भएन भने त्यो भिडले तपाईँलाई ठेल्छ, त्यो ठेलेर लडाउँछ, लडाएर त्यसैले भिडले किच्छ, अनि तपाईँ मर्छ नि। मर्छ कि मर्दैन? त्यो त देखेको छ कि छैन? तपाईँ के अरे जुन के अरे पञ्चायत टाइममा रङ्गशालामा त्यही भएको त हो नि, भिडले किचेर मरेको हो नि, होइन? अघि त्यस्तो अवस्थामा हामीले हेर्नुपर्ने चिज के छ भन्नुहुन्छ भनेदेखि आजको यो दुनियाँमा सबैभन्दा ठुलो भिलियन को हो भनेर भने अमेरिका हो। हेर्नु, सबैभन्दा ठुलो भिलियन। यसले जहाँ गएको छ तहस नहसभन्दा अर्को चिज गरेको छैन। त्यो चिज त तपाईँ मान्नुहुन्छ? यो भियतनाममा गयो, भियतनाम सिद्ध्याइदियो, हो कि होइन? कोरियामा पस्यो, नर्थ कोरिया र साउथ कोरिया बनाइदियो, बनाइदियो कि बनाइदिएन? अफगानिस्तानमा आयो, अफगानिस्तान सिद्ध्याइदियो। त्योभन्दा पहिले पाकिस्तानमा थियो, पाकिस्तान सिद्ध्याइदियो। अस्ति बङ्गलादेशमा पस्यो, बङ्गलादेश सिद्धियो। अब हेर्नुहोस्, अब इन्डियालाई टुक्राउन कोसिस गर्दैछन्, यो
मणिपुरमा त स्कुलहरू बन्द भइसक्यो, रकेट
म भन्दैछु त नि, टुक्राउन खोज्दैछ अघि। चाइनालाई नेपालबाट बसेर चाहिँ के अरे कुरुक्षेत्र बनाएर तिब्बतमा हान्न खोज्दैछ। इन्डिया टुक्रियो भने, चाइना टुक्रियो भने नेपाल एक रहन सक्छ? म यहाँ हाम्रो हेट इन्डिया पनि एउटा यहाँ क्याम्पेन चलेको जस्तो लाग्छ मलाई सबैको सुन्दाखेरि कि इन्डिया टुक्रिनुपर्छ, हामीलाई ग्रेटर नेपाल चाहिन्छ। के को आधारले इन्डिया टुक्रिन्छ? भाषाको, जातिको, क्षेत्रीय आधारले टुक्रिने हो नि त कुनै पनि देश। हामी कहाँ त्यो समस्या छ कि छैन? जसले इन्डिया जत्रो देश टुक्राउन सक्छ, यहाँ चाहिँ एउटा टापुले गर्दाखेरि एउटा मिलिट्री बेस नपाउँदाखेरि बङ्गलादेशको यो हालत भयो कि भएन? यो त सबैले भनिराखेको छ नि त। हामीलाई काठमाडौँ के अरे एक नम्बर क्षेत्र या बागमती प्रदेश भए पुग्छ भनेर अरू टुक्राइदियो भनेर भने, अमेरिकाले टुक्राइदियो भनेदेखि हामी के हुन्छ? यो चाहिँ किन सोचेको छैन? तर यसको मतलब यो होइन कि हामी तर्सिनुपर्छ भन्ने कुरा होइन। हामी यस्तो ठाउँमा छौँ कि हाम्रो औचित्य छ भने हामी मालदिप्स होइन, हामी श्रीलङ्का होइन, हामी बङ्गलादेश होइन।
तर हेर्नुहोस् त, सबै ठाउँ अमेरिकाले तपाईँले अघि भने जस्तो खलनायकी भूमिका खेलिसक्यो। श्रीलङ्काको हालत हेर्नुहोस्, पाकिस्तानको हालत हेर्नुहोस्, बङ्गलादेशको हालत हेर्नुहोस्, मालदिप्सको हालत हेर्नुहोस्,
श्रीलङ्कामा अमेरिका छैन, श्रीलङ्कामा प्योरली भ्रष्टाचार हो।
मालदिप्स हेर्नुहोस्, अब इन्डोनेसिया हेर्नुहोस्, अब मणिपुर हेर्नुहोस्, सबै घेराबन्दी गरिसक्यो।
म मान्दछु नि, म के भन्दैछु भनेर भने चाइनाको स्थायित्व, चाइनाको प्रगति, इन्डियाको स्थायित्व र इन्डियाको प्रगतिमा हाम्रो अस्तित्व बाँचेको छ। यो गलत चिज नगरेर हामी किन हेट इन्डिया हेट चाइना भन्छौँ? कोही बिआरआई नलिकन हुँदैन, बिआरआई लिनैपर्छ भन्छ, कोही बिआरआई लिनु हुँदैन भनेर भन्छ। के बिआरआई र के अरे एमसिसी नहुँदाखेरि नेपाल बाँचेको थिएन? हामी त त्यो टाइमको मान्छे हौँ म, जब विदेशी एडै चाहिँदैन थियो हामीलाई।
अब मैले तपाईँलाई रेड कार्पेट धेरै सोधेँ, तपाईँ तर गहिराइमा जान चाहनु भएन। अझै म तपाईँसँग गहिराइमा जान चाहन्छु कि केपी ओली नै हुन् चुच्चे नक्सा संसदबाट पारित गर्ने, मान्नुहुन्छ सर्वसम्मतले सरिता गिरी बाहेक? केपी ओली नै हुन् संसदको रोस्ट्रमबाट सत्यमेव जायते ल सिंहमेव जायते भन्ने। आज केपी ओली नै हुन्। मोदीजी र मेरै सल्लाहमा इपिजी गठन भएको हो, अब हाम्रै सल्लाहमा यो कुरा हुन्छ, मोदीजी र मेरो सल्लाह। अहिले केपी ओली 180 डिग्रीमा परिवर्तन भए भारतलाई हेर्ने र मोदीलाई हेर्ने नजरमा, तैपनि भारत ओलीप्रति किन सकारात्मक छैन? यहाँ हो क्या मैले सोधिरहेको तपाईँलाई।
तपाईँलाई यही चिजमा मैले तपाईँलाई जवाब त दिएछु, तपाईँले नबुझेको मात्रै हो, जनताले बुझेका छन् कि छैन अझ म क्लियर गरिदिन्छु।
भने ओलीसँग खुसी छैन भारत।
सुन्नुहोस् न, जबसम्म नेपाललाई कन्ट्रोल गर्न सक्ने, कन्ट्रोल भन्नाले चित्त बुझाउने, नेपाललाई एक भएर राख्न सक्ने नेता नआउन्जेलसम्म यिनीहरूलाई खेलाउने हो। कोहीसँग सन्तुष्ट छैन। तपाईँ के अरे आर्जुसँग चाहिँ सन्तुष्ट छ र आर्जुलाई चाहिँ उसले प्राइम मिनिस्टर बनाइदिन्छ भनेको छ? तपाईँले त्यो सोच्नु भएको छ
आजले म प्रधानमन्त्रीको दौडमै छैन भनेर उनले नै क्लियर पारिदिइसकेपछि
होइन त? अनि फेरि तपाईँ यस्ता कुरा चाहिँ के अरे आर्जु प्राइम मिनिस्टर हुने र यो हुने किन किन हेडिङ राख्छन् मान्छेले? कुरा के हो भन्नुहुन्छ भने यो उथल पुथल वर्ल्ड वाइड, अहिले अमेरिका आफ्नो एक्जिस्टेन्समा को लडाइँ लडिराखेको छ, भोलिको चाहिँ अमेरिकन क्यान्डिडेटहरूको प्रेसिडेन्सियल क्यान्डिडेट ह्यारिस र ट्रम्पको बहस हुँदैछ। थाहा छ सब्जेक्ट के छ?
के छ?
पहिले इमिग्रेसन थियो, पहिले ऊ थियो, अब छ इकोनोमी। हेर्नुहोस्, त्यो इकोनोमी जसले बलियो गर्न सक्छ त्यो देश बाँच्छ, जो आफू सेल्फ सफिसियन्ट हुन्छ त्यो बाँच्छ। आज परिस्थिति हाम्रो नेपालमा के छ हेर्नुहोस्, पशुपतिनाथको कृपा, यी फ्याङ्टा नेताको कृपा होइन। फ्याङ्टा नेता त नाङ्गो भइसक्यो, यी नाङ्गोलाई कसैले बोलाउँदैन भने तपाईँ लेखेर राख्नुहोस्, अमेरिका त जाँदैछन् नि त दुईजना, परराष्ट्र मन्त्री र प्रधानमन्त्री दुइटै जाँदैछन् नि त। एउटा त अमेरिकालाई जे भन्यो त्यही मान्छ भने हाम्रो परराष्ट्र मन्त्रीको सबैले व्याख्या गर्छ, त्यो राम्रो होला। तर उहाँले जे भन्नुहुन्छ आफ्नो परिवार आफ्नो गुटको लागि नभनेर देशको लागि भन्नुहोस् भन्ने मेरो चाहिँ उहाँलाई सल्लाह हो। अबको त्यसरी टेस्ट गर्छ भने तपाईँ हेर्नुहोस् न, म तपाईँलाई एउटा सानो इन्सिडेन्ट बताउँछु है।
एकदम।
वीरमणिजी वन मन्त्री थिए। एक दिन गएर मैले यो एग्रो फरेस्ट्रीमा जानुपर्छ भनेर एउटा प्रोजेक्ट दिएँ उनलाई। हेर्नुहोस्, हाम्रो के अरे गिर्जाबाबु चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अनि उसले के भन्यो भनेदेखि तपाईँको पनि इन्ट्रेस्ट देखिन्छ नि भन्यो। मैले भने इन्ट्रेस्ट नभएको त मान्छे नै हुँदैन नि, इन्ट्रेस्ट नभइकन कसैले कामै गर्दैन। कसैलाई अर्कालाई उकास्नु छ भने त्यो पनि इन्ट्रेस्ट हो, सामाजिक काम पनि इन्ट्रेस्ट हो। इन्ट्रेस्ट नभइकन मान्छे हुँदैन। तर मन्त्रीज्यू, मेरो इन्ट्रेस्टमा राष्ट्रको इन्ट्रेस्ट छ कि छैन त्यो चाहिँ हेर्नुहोस्। मेरो प्रोजेक्टमा राष्ट्रको इन्ट्रेस्ट छ भने यो लागू गर्नुहोस्, छैन भनेदेखि मेरो इन्ट्रेस्ट किन खोज्नुहुन्छ? तपाईँ त राष्ट्रको इन्ट्रेस्ट खोज्ने ठाउँमा बस्नु भएको छ, मेरो इन्ट्रेस्ट खोज्ने ठाउँमा तपाईँ बस्नु भएको छ। त्यस्तै आज यहाँ दह्रो नेतृत्व, दह्रो सपोर्ट दिन सक्ने, चाहे त्यो मोदी होस्, चाहे सी होस्, चाहे पुटिन होस्, चाहे ह्यारिस र ट्रम्प जोसुकै आओस्, अमेरिकाको प्रेसिडेन्ट किन नहोस्, उनीहरूले पार्टनर कस्तो खोज्छ भनेदेखि विश्वासिलो, दह्रो, टिक्न सक्ने त्यस्तो पार्टनर खोज्छन् नि। त्यो चाहिँ के हो भन्ने कुरा त अहिले 21st सेन्चुरीमा के देखियो भन्नुहुन्छ भने जतिसुकै तपाईँले अहिले बङ्गलादेश भालुको कन्भर्ट भएको छ नि अमेरिकालाई, त्यो 50 अरब डलर अमेरिकाले त्यहाँ इन्जेक्ट गर्न सक्छ? त्यो इन्जेक्ट नगरिकन, त्यहाँ लगानी नगरिकन त त्यहाँ त रिक्सावालाले भात खान छोडिसक्यो। अहिले बङ्गलादेशमा त सिङ्गो माछाको बदलामा टुक्रा माछा किन्न थालिसक्यो अरे मान्छेले। हामी उही तराईमा बस्ने, हामी धार्नीमा किन्थ्यौँ, यहाँ आएर पाउमा किनेको जस्तो। अझ हाम्रो तराईको पाउ त 250 ग्रामको हुन्छ, यहाँ त 200 ग्रामको हुन्छ। त्यसरी पेट काटेर बाँचेको हुन्छ नि त। त्यस कारणले जसले पनि तपाईँलाई बिहा गर्नु पर्यो भने कति होइन गर्नु पर्यो भने के हेर्नुहुन्छ?
कहाँ गर्ने, मैले त गरिसकेँ नि।
केटीको रूप रङ हेर्नुहुन्छ हो कि, केटीको गुण हेर्नुहुन्छ, केटीको पढाइ हेर्नुहुन्छ, केटीको मिजाज माइन्डसेट के छ त्यो हेर्नुहुन्छ। त्यतिले नपुगेपछि ससुरालीको धन पनि हेर्नुहुन्छ हो। अनि तपाईँलाई धन चाहिएको छ भने रूप हेर्नुहुन्न हो कि, तपाईँलाई धन चाहिएको छ भने त्यसको गुण पनि हेर्नुहुन्न, आँखा चिम्लेर ओके भन्नुहुन्छ। तर तपाईँलाई लाइफ पार्टनर चाहिएको छ भनेदेखि ससुरालीको धन हेर्नुहुन्न, खानदान कस्तो हो हेर्नुहुन्छ कि हेर्नुहुन्न, कति पढेको छ त्यो हेर्नुहुन्छ, उसको कस्तो किसिमको सोच छ त्यो हेर्नुहुन्छ, दुई चारपल्ट कुरा गर्नुहुन्छ, अनि मात्रै तपाईँ बिहा गर्नुहुन्छ। त्यस्तै विदेशीहरूले पनि यहाँ कसलाई सपोर्ट गर्नुपर्छ भन्दा नाङ्गा बाबालाई त पक्कै पनि सपोर्ट गर्दैन होला नि त। अमेरिकामा के अरे एकछिनलाई भन्नुहोस्, इन्डियामा ओलीजी गयो हो कि, त्यहाँ त जोइन्ट सम्बोधन त हुन्छ नि, हो कि होइन? दुईवटा बसेर गर्छन् कि गर्दैन? एउटा चाहिँ झकी झकाउ लुगा लगाएको छ, एउटा चाहिँ नाङ्गे बसेको छ भने ओलीले त्यो नाङ्गो मान्छेसँग चाहिँ के अरे बसेर प्रेस मिट गर्छ, जा लुगा लगाएर आइज भन्छ। भनेको मतलब जनताको सपोर्ट लिएर आइज भन्छ। अब त त्यो जमाना आयो भनेको। अब के भयो भने तपाईँले आफूले उत्पादन गर्न सक्नु भएन भनेपछि तपाईँ नबाँच्ने हुनुभयो। देशको त त्यो कुरा हो नि। अघि म तपाईँलाई भने पशुपतिनाथको कृपाले अहिलेसम्म मिडल इस्टमा काम गर्न पाइराखेको छन्। यो इजरायल र उसको चाहिँ शान्ति सिज फायर होस्, हाम्रो पनि कामना हो। त्यो सिज फायर भएन भने ती 40-50 लाख हाम्रा नेपालीले दुःख पाउँछन्, तिनीहरू यहाँ आउनुपर्ने हुन्छ, आफ्नो ज्यान त बचाउनु पर्यो कि परेन है। त्यस्तो अवस्थामा हामीले सोच्नुपर्ने के हो भन्नुहुन्छ भने यी आफ्ना स्वार्थ, यहाँ जुन ठाउँमा कानुन छैन, त्यसैले मैले कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर जनताको संविधान बनाऊ, यिनीहरूलाई भ्रष्टाचारीलाई मुक्ति उन्मुक्ति नपाउने किसिमको चाहिँ संविधानमै लेख, बार बार के अरे अदालत जानु नपरोस्, बार बार सर्वोच्चले चाहिँ के अरे स्टे अर्डर गर्नु नपरोस्, त्यस्तो किसिमको चाहिँ संविधान देऊ। यिनीहरूलाई बाँध्ने संविधान देऊ। संविधान भनेको जनतालाई बाँध्ने होइन, नेतालाई बाँध्ने हो। जस्तो तपाईँ घरको चाहिँ अघि कुरा गर्नुभयो, परिवारको कुरा, त्यस्तै देशको लागि हो नि संविधान। संविधानै नभइकन यिनीहरूलाई तपाईँ लुट्न दिनुहुन्छ भने यिनीहरूले बाहिर कहाँ पाउँछन्?
भनेपछि अब के त निकास अन्तिममा नि, जस्तो अब आज मात्रै प्रधान सेनापतिको रूपमा अशोक सिग्देलले चाहिँ दर्जानी चिन्ह पाउनु भएको छ राष्ट्रपतिबाट र उहाँ आजदेखि यो मुलुकको नेपालको प्रधान सेनापति हुनुभएको छ। नयाँ प्रधान सेनापतिसँग आशा गर्ने के? पुरानो प्रधान सेनापतिसँग आशा गर्दा गर्दै फलानु भ्रमणबाट आएपछि यहाँ एक्सन गर्छन्, फलानुबाट आए, अघि तपाईँले भन्नुभयो नि आर्जु प्रधानमन्त्री बन्छन् भन्ने टाइटल किन लेख्छन् त भने जस्तो रिटायर्ड प्रधान सेनापतिका विषयमा धेरैले धेरै कुरा गरे, त्यो भएन। उहाँको सफल कार्यकाल भयो, असफल कार्यकाल भयो, के भयो थाहा छैन। उहाँ अब रिटायर्ड भइसक्नुभयो, उहाँको बाँकी जीवन देशकै लागि मुलुककै लागि समर्पित होस्, हाम्रो उहाँलाई शुभेच्छा पनि छ, नयाँ बन्नेलाई शुभकामना पनि छ। नयाँबाट त्यो आशा गर्ने के छ त ठाउँ? यस्तो यस्तो विषम परिस्थितिमा उहाँ चाहिँ यो देशको सिएनसीको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ।
पहिले त हाम्रो नयाँ प्रधान सेनापतिलाई मेरो पर्सनल र तपाईँको च्यानलबाट उहाँलाई चाहिँ सफल होस् भन्ने कुरा हो। अहिले यस्तो विषम परिस्थितिमा उहाँ प्रधान सेनापति हुनुभएको छ। उहाँ अहिले कुनै एउटा संस्था छ नेपालमा जसलाई पत्याउँछ कसैले, जनताले विश्वास गर्छ भने त्यो नेपाली सेना हो। म तपाईँलाई अघि आउँदै थिएँ, कङ्ग्रेस र एमाले मिलेर संविधान बनाऊ भनेको, मैले शेरबहादुर र ओली मिलेर संविधान बनाऊ भनेको होइन नि त। यस्तो अवस्थामा भोलि यी कार्यकर्ताहरू जागेनन् र यिनीहरूले आफ्नो पार्टी सम्हालेनन् भने, पार्टी भनेको त त्यो 9 लाख कार्यकर्ता हो नि त क्रियाशील, यिनीहरूका पनि 8-10 लाख कति छन्, यिनीहरूका पनि 2-4 लाख कति छन्, माओवादीका कति छन्, मधेसीका कति छन्, तिनीहरू हो नि त भोलि बाँच्ने, हामी त मरेर जाने हो। तिनीहरूले पार्टीलाई चलाउनु, म एकछिन अघि त्यस्तो अवस्थामा अघि यहाँ बिना नेतृत्वको चाहिँ बङ्गलादेशको जस्तो सडक आन्दोलित भइदियो भनेर भने यस्तो बेलाको प्रधान सेनापति हुनुभएको छ हाम्रो सिग्देलजी। त्यो त मान्नुहुन्छ तपाईँ?
मान्छु।
भोलोटाइल छ, नेपालभित्र मात्रै होइन नेपाल बाहिर पनि, इन्डियामै तपाईँ अहिले भन्दै हुनुहुन्छ नि त, त्यो छ, चाइना र अमेरिकाको नै टसल छ। त्यस्तो बेलामा नेपालको हित गर्ने गरिकन जनतालाई पनि एउटा विश्वास दिएर अर्गनाइज पोलिटिसियनहरूलाई, अर्गनाइज पोलिटिकल संस्थाहरूलाई अगाडि बढाउनु पर्ने काम र नेपाललाई स्थिरता दिने काम चाहिँ नेपाली सेनाको हो। त्यसको प्रमुख दायित्व चाहिँ प्रधान सेनापतिको हो। अब सुन्नुहोस्, त्यसमा मेरो सिधिया छैन प्रधान सेनापतिकोमा। प्रधान सेनापति हाम्रो नेपालको सेनाको मात्रै कुरा होइन। हेर्नुहोस्, डिप्लोमेसी धेरै किसिमको हुन्छ। एउटा तपाईँको रेगुलर डिप्लोमेसी हुन्छ, एउटा इकोनोमिकल डिप्लोमेसी हुन्छ, एउटा मिलिट्री डिप्लोमेसी हुन्छ, सुरक्षाको कुरा आउँछ, हो कि होइन? नेपाली सेनाको प्रधान सेनापतिले जसरी जनताको विश्वास आर्जन गरेको छ अहिलेसम्म, अघि यसलाई कायम गरेर इन्डिया र चाइनाले पनि सबैभन्दा विश्वास गर्ने कुनै पोस्ट छ यहाँ भने यहाँको प्राइम मिनिस्टरलाई कसैले पनि विश्वास गर्दैन। किन विश्वास गर्दैन भने यिनीहरू आफैलाई नाङ्गे बनाउँदैछन्। हामीलाई चाहिँ रामेश्वर थापाले प्राइम मिनिस्टर बनाइदेऊ भनेको छ, मोदीलाई जस दिएको छैन, सीलाई जस दिएको छैन भने तिनीहरू नेपालीका प्राइम मिनिस्टर होइनन् भन्ने कुरा आफ्नै मुखले भनिराखेका छन्। त्यसमा यो स्ट्याटसले पनि थपिदिएको छ। त्यस्तो अवस्थामा हाम्रो अहिलेको प्रधान सेनापतिले नेपालमा जुन चेन्ज आउँछ त्यही चेन्जबाट स्थायित्व दिनको लागि ठुलो then हुन्छ नेपाली बचाउनको लागि। नेपाल बचाउन पनि नेपाली सेनाको ठुलो हात हुन्छ। यो सेनापति जुन अहिले आउनु भएको छ उहाँले अरू दायाँ बायाँ केही हेर्ने होइन, इन्डिया र चाइनासँग समदुरी होइन, सम नजदिकी ल्याउने, सहयोग गर्ने, सहमति गर्ने, सहकार्य गर्ने, कसको लागि? नेपाली जनताको लागि, नेपालको इन्डिपेन्डेन्टको लागि। त्यो पहिलो कुरा हो। उहाँ अब इन्डिया जानुहुन्छ होइन, त्यहाँ उनीहरूलाई चाहिँ एउटा मानार्थ त्यहाँको चिफको दिने गरेको छ, त्यहाँको चिफसँग पनि उहाँले कुरा गर्नुहुन्छ। हरेक सेनापतिको जस्तो पेन्टागनको पनि अमेरिकन राष्ट्रपतिलाई प्रेसर पर्छ, पर्छ कि पर्दैन?
अब तपाईँले सेनापतिमा यो आशा देखिरहँदा म अन्तिममा छु,
आशा होइन, मैले गर्नुहोस् भनेर सल्लाह दिएको।
सल्लाह यो दिइरहँदा म अन्तिममा छु। रवि लामिछाने सहकारी प्रकरणबाट गलेका हुन् कि भन्ने आभास देखिन थाल्यो र उनले आज सधैँभरि सहकारीमा उनलाई प्रश्न सोद्धा अथवा उनीमाथि प्रश्न तेर्सिँदा थाहा छैन भनेर उनी चाहिँ पन्सिराख्थे। आज उनले स्वीकारेका छन् कि सहकारीको रकम गोर्खा मिडियामा गलत ढङ्गले आयो भनेर उनले स्वीकार गरेका छन्। अब के उनी गलेका हुन्?
सुन्नुहोस्,
उनले सार्वजनिक स्थलमै, विमानस्थलमै सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा तपाईँ र मैले कुरा गरिरहँदा यो समाचार सार्वजनिक भएको छ र उनले स्वीकारेका छन् गोर्खा मिडियामा सहकारीको रकम गलत ढङ्गले आयो भन्ने स्वीकारमा उनी पुगे। अब के हो, म जाँदैछु भन्ने उनले बुझे हुन्?
तपाईँ र म सँगसँगै गयौँ, के गयौँ? हाम्रो कविन्द्रलाई चाहिँ मार्न गयौँ, एकछिनलाई भन्नुहोस् मार्न गयौँ है, उद्देश्य त्यो हो नि।
मार्न
छुरा चाहिँ तपाईँले हान्नुभयो, यो पिस्तोल तपाईँले हान्नुभयो, म दोषी कि नदोषी?
मतियार
म दोषी कि नदोषी? मैले साथ नदिए त तपाईँ जानु नथ्यो होला नि त, कि जानुहुन्थ्यो? यो रवि लामिछाने होइन, यो त यो जुन सहकारीबाट लुट गरेको छ, अरू लुट गरेको छ, यो एउटा यस्तो एसिड हो कि यो व्यवस्था यसमा पग्ली गल्दैछ। तपाईँ एसिडभित्र हाल्नुभयो भनेदेखि मान्छे चिज गल्छ कि गल्दैन?
गल्छ।
यो व्यवस्था गलिसक्यो। कुन एसिडमा भनेदेखि यो भ्रष्टाचार, यो पैसाको लुट, त्यसमा सहकारी खास छ। हेर्नुहोस् किन सहकारी खास छ भनेदेखि यो 30 करोड 40 करोडको चाहिँ इन्डाइरेक्ट इफेक्ट, 40 खरब 30 25 30 खरबको चाहिँ जुन ऋण छ त्यसमा हामीलाई जनताले इन्डाइरेक्ट तिर्नु परेको छ। कसरी तिर्नु परेको छ भने ट्याक्सको रूपमा तिर्नु परेको छ, त्यसैले महँगो हुन्छ। अघि
मैले यो किन भनिरहेको छु भने प्रहरीले गोप्य रूपमा बयान ल्याइसकेपछि उनी अत्तालिएर देउबा र ओलीको शरणमा पनि पुगे, त्यसपछि उनी आज स्वीकार्ने अवस्थामा पुगे भने यिनी गल्दै गएका हुन् भन्ने सङ्केत हो।
मैले तपाईँले कुरो यो चिजमा यो भाँडोमा जुन चाहिँ छ नि, हो कि यो भाँडोमा रवि होइन शेरबहादुरजी गल्दैछन्, ओली गल्दैछन्, प्रचण्ड गल्छन् भने यो कुशासनकोमा। त्यस कारणले यिनीहरूले अहिले म अरूको चाहिँ भन्दिनँ, यी 9 लाखले यी पदाधिकारीको अगेन्स्टमा कदम चालेनन् भने कङ्ग्रेस सिद्धियो। यो कति लाख छन् एमालेको, एमाले आफ्नो नेतृत्वको विरोध गरेन र सही ठाउँमा ल्याएन भने एमाले सिद्धियो। हेर्नुहोस्, त्यस्तै अरू पार्टी पनि सिद्धिन्छन् अगर सप्रेन भने। अब यिनीहरू त सप्रिँदैनन्, सही बाटोमा सचिँदैनन् भन्ने कुरा त प्रमाणित भइसक्यो नि त। अब यिनीहरूलाई सिद्धिँदाखेरि यी पनि त्यो सहकारीमा यी 9 लाख पनि गल्ने कि नेपाल बचाउने? अब भोलि गएर कुनै आर्मीले कदम उठाउनु पर्यो भने पार्टीहरूले साथ दिनुपर्छ यिनीहरूलाई हटाउनलाई। त्यस्तो अवस्थामा पुगिसकेको हुनाले मैले त तपाईँलाई सुरुमै भनिहालेँ नि, जुन पेसाबाट हाम्रो रवि लामिछाने आए, उनी त तपाईँका भित्री कुरा खोतल्दै खोतल्दै आएका हुन् नि, त्यसैले नाम कमाएका हुन् नि त, सरकारको सबै पोल खोलेका हुन् नि त। यही चिज पहिले भनिदिएको भए बरु जनताले चाहिँ माफ गर्थ्यो होला। अब त माफ गर्ने ठाउँमा पाएन हेर्नुहोस्, किनभने ऊ अरूको चाहिँ खोतल्ने, आफू बसेको एमडी भएको ठाउँमा उसले सही गर्ने कागजहरूमा त त्यहाँ त सही गर्छन् होला नि त, ब्यालेन्स सिटमा त आज 10 करोड आयो, उसले सोचेनन् होला यो 10 करोड कहाँबाट आयो। अनि यो चाहिँ मैले थाहाको छैन भने त मैले रवि लामिछानेले पर्सनली है, म स्वतन्त्र पार्टीका अरूलाई चाहिँ भन, उनलाई र उनलाई यो ठाउँमा पुर्याउने एउटा ग्याङ छ त्यही पार्टीभित्र। यिनीहरूले 3 करोड नेपालीलाई धोका दियो भनेर त जुन पहिलो सरकार बन्यो प्रचण्डजीको एमालेसँग बसेर, त्यसमा यी गृहमन्त्री भए, यिनले त धोका दियो भनेर त मैले भनिसकेँ। त्यही धोका बालेनबाट पनि नहोस्, यसैले मैले कसलाई सचेत गर्दैछु भने हरेक पार्टीका कार्यकर्ता, म यो के अरे उनीहरूको जुन सेन्ट्रल कमिटी छ त्यो दोषी छ नि, किनभने उनीहरूले यो नेतृत्वलाई साथ त त्यो कमिटीले दिइराखेको छ नि। त्यो 9 लाख क्रियाशील सदस्य त दोषी छैनन् नि, तिनीहरू किन नखाएको बिख चाहिँ लाग्ने, बिखै नखाने नि, मर्न दिने यिनीहरूलाई। त्यस्तो अवस्था हुँदाखेरि अहिले ठ्याक्क राइप भएको छ। नयाँ कुनै अहिले कन्ट्रोभर्सी भनौँ न, एज अ चिफ सिएनसीको प्रधान सेनापतिको रूपमा हिजै मात्रै भएका छन् उहाँ है। उनलाई अहिले कुनै कन्ट्रोभर्सी आएको छैन, न उनलाई फास्ट ट्र्याकको दोष लागेको छ न होइन।
अलिकति कन्ट्रोभर्सी छ त्यो नागरिकताको विषयमा, उमेरको विषयमा
सुन्नुहोस् न, यो कुर्सीमा बस्दाखेरिको कन्ट्रोभर्सी र पहिलेको कन्ट्रोभर्सी बेग्लै हुन्छ, बुझ्नु भएन?
भने उनले सचेत भएर काम गरे भनेपछि
काम गरेर यो जुन दबाउनेपट्टि र यी नाङ्गा नेताहरूको पछाडि नलाग्दाखेरिको एउटा बाटो त्यो छ। अर्को बाटो के छ भन्नुहुन्छ भने प्राइम मिनिस्टरको कुर्सी चिफ एक्जिक्युटिभमा अहिले ओलीजी हुनुहुन्छ। यो सहमति 8 बुँदे सहमति भनेर जुन चाहिँ डिपोजिटरको छ त्यो नभएर पैसा पाउनु पर्यो। त्यो दुध किसानको 60 करोडले मात्रै भएन, 60 करोड त दसैँ मनाउनै सिद्धिन्छ होला नि त, उखु किसानको छ। यो जुन के अरे निर्माण व्यवसायीहरूको जुन पैसा छ त्यो दिनु पर्यो, जहाँ जहाँ बाँकी पैसा छ त्यो दिनु पर्यो। त्यति भइदियो भने पनि यहाँ इकोनोमी सर्भाइभ गर्छ। मैले तपाईँले जहिले पनि टोक्नुहुन्छ मलाई, जहिले पनि मैले के भनेको छु भने हामीलाई यो देवभूमि हो, पशुपतिनाथको बहुत ठुलो कृपा छ कि अहिले हामीसँग हाम्रो जिडिपीको 50% त हामीसँग त डलरमा रिजर्भ छ। यो कुनै देशमा हुँदैन, यो चाहिँ चमत्कार हो हेर्नुहोस् अघि।
ल ठिक छ।
त्यसलाई युज गरेर देशबाट लग्नको लागि नेपाली सेना, कङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता, प्रचण्डका कार्यकर्ता आएर जनतालाई चित्त बुझाउने काम गरौँ, नेपाल बाँच्छ, नभए बाँच्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।